नयाँ है घारमा मौरी आयो। यहाँ चाहिँ छ है मेरो यो है किचन घरमा राखेको छु। यो चाहिँ पुत्का मौरी है। यो पुत्काहरू पनि है टक्क यी अहिले चर्ने आवत जावत है यस्तो छ है। यहाँ देखिन्छ है मौरी हो आवत जावत गरिराखेको अवस्थामा छ भने यस्तो दामी ठाउँमा है मौरी। अनि यहाँ चाहिँ अलिकति ढुङ्गालाई चिठन लाएर है। सो हेलो एन्ड नमस्ते सेवारो है सम्पूर्ण है मित्रजन साथीहरूमा है। अनि आजको मेरो यो नयाँ ब्लगमा पनि है स्वागत छ है। अनि आज चाहिँ विशेष है के को लागि भन्दाखेरि है फेरि पनि नयाँ है घारमा मौरी आयो। ठ्याक्कै है कहाँ आयो कस्तो ठाउँमा आयो भन्ने कुरा त मैले देखाइ नै हाल्छु है। ठ्याक्कै है पासो थापेको 2 दिनमै टक्क 2 दिनमै है मौरी आएको छ है। अनि है म त्यो ठाउँमा चाहिँ आज फेरि जाँदैछु है, कस्तो ठाउँमा थापेको थिएँ है, कस्तो छ है, अनि कति आयो भन्ने कुरा चाहिँ अब है म तपाईँहरूलाई भिडियो मार्फतै देखाउनेवाला छु। र है च्यानलमा जोडिनु भएको छैन भने प्लिज है च्यानललाई पनि एक सब्सक्राइब गरेर चाहिँ जोडिनु होला भन्दै अब मौरी भन्दा पनि पहिला चाहिँ थोरै म तपाईँहरूलाई यो है मसँग एक घार पुत्का मौरी पनि छ है, त्यो पुत्का मौरी पनि थोरै है म तपाईँहरूलाई देखाउँछु, कहिले ल्याएँ कस्तो छ भन्ने कुरा है म तपाईँहरूलाई देखाउँछु है। यहाँ चाहिँ छ है मेरो यो है किचन घरमा राखेको छु। यो चाहिँ पुत्का मौरी है। यो पुत्काहरू पनि है टक्क यी अहिले चर्ने आवत जावत है यस्तो छ है। यहाँ देख्न सक्नुहुन्छ है यस्तो मजाले है अहिले टक्क यी चर्ने निस्किने है। यो घाम पनि मजाले लागिरहेछ। अनि ठ्याक्कै यो है यो चाहिँ टक्कै मैले है जङ्गलबाट ल्याएको ठ्याक्कै 3 महिना भएछ। 3 महिनामा है कस्तो के भयो भन्दाखेरि टक्कै मैले यो सुरुमा ल्याउँदा चाहिँ यसको यो जुन यो टुटी चाहिँ ट्याक्कै यहाँ माथि थियो है। टक्कै अहिले 3 महिनामा चाहिँ ठ्याक्कै यति लामो यो यसको यो टुटी चाहिँ टक्क बनाएको छ है। यो चाहिँ ठ्याक्कै उतिसको काठ है, फेरि यो निकै टाढैदेखि है अब भनौँ न काटेर बोकेर ल्याएर चाहिँ मैले यहाँ राखेको छु। अनि यिनीहरू चाहिँ यस्तो मजाले काम गर्दैछन् भने नि यहाँ देख्न सक्नुहुन्छ है। अनि अहिले सुन्नुमा आए अनुसार यो पुत्का मौरीको है निकै यो औषधिको है धेरै ठाउँमा नै प्रयोग हुन्छ भन्ने खालको चाहिँ सुनिएको छ। अनि मैले नि अलिअलि चाहिँ औषधि हो भन्ने खालको सुनेर चाहिँ मैले चाहिँ यो टक्कै ल्याएर राखेको छु है। अनि अब कुरा गरौँ है मौरी, अब मौरी कस्तो ठाउँमा आयो है, अब केमा आयो भन्ने कुरा चाहिँ म तपाईँहरूलाई है अब त्यो ठाउँमा है गएर देखाउनेवाला छु र म जाँदै पनि छु है। यति बेला चाहिँ ठ्याक्कै है म भनौँ न मौरी पासो थापेको ठाउँमा चाहिँ आइपुगिसकेको छु है। अनि टक्कै हेर्नु यो भनौँ न यो रुखको टक्क फेदमा यहाँ मुनि अलिकति ओढार पनि छ है। त्यो ओढारभित्र चाहिँ टक्क है चारपाटै घारै छ है। म तपाईँहरूलाई यो रुखबाट पनि देखाउन चाहेँ। यहाँ तल यो टिन भएकोमा यहाँ तल छ है। अब म तपाईँहरूलाई चाहिँ तलै झरेर पनि देखाउँछु। र यहाँनिर चाहिँ है टक्क अहिले चाहिँ म यो रुखको फेदमा झरिसकेको छु। अनि यहाँ देखिन्छ है मौरी हो आवत जावत गरिराखेको अवस्थामा छ भने है टक्कै यो रुखको फेदमा है। अनि यहाँ चाहिँ हेरौँ है, यहाँ चाहिँ टक्कै है यो चाहिँ पासो थापेको 2 दिनमै यसरी है मौरी चाहिँ आएर है यहाँ मजाले चरिराखेको अवस्था। यिनीहरूले है उनीहरूको लागि कुट पनि ल्याउँदै रहेछ है मजासँग यहाँ देख्न सक्नुहुन्छ है। यो चाहिँ यस्तो दामी ठाउँमा छ क्या, टक्कै सानो यो ठ्याक्कै ओढार जस्तो पनि है, त्यस्तो ठाउँमा चाहिँ टक्कै है मौरी चाहिँ आइराखेको अवस्था छ भने है। यो ठाउँमै दामी छ क्या यस्तो है मौरी आउने खालको टक्क। अझै यो ठाउँमा नि एउटा चाहिँ टक्कै यसो थोरै ढुङ्गाको चिठन लाएर टक्क बनाउनु पर्ने जस्तो लागिरहेछ है। अनि भर्सक यहाँ पनि भयो भने त्यहाँ पनि है एउटा दुइटा यहाँ 3 ठाउँ।
यसो यहाँ चाहिँ देखिहाल्नुभयो है मौरी है, यसरी टक्क आएर है आवत जावत है गरिराखेको अवस्था छ है। यस्तो दामी ठाउँमा है मौरी। अनि यहाँ चाहिँ अलिकति ढुङ्गालाई चिठन लाएर है यसलाई चाहिँ यो भनौँ न यो माटोसँग चाहिँ अब यो कनेक्सन भयो भने त यो चाहिँ काठ छिटो मकिहाल्छ नि त। अनि यो चाहिँ टक्कै है ढुङ्गा लाएर यसरी माथि चिठन बनाएर टक्क है। अनि धेरैजना साथीहरूले चाहिँ है कमेन्ट गरिराख्नुहुन्छ है, यो चाहिँ भनौँ न कुन काठ प्रयोग गर्नुहुन्छ, कस्तो काठ हो भनेर चाहिँ सोधीखोजी गरिराख्नुहुन्छ। म चाहिँ प्रायः जसो धेरै चाहिँ है हाम्रो गाउँठाउँमा पाउने भनेकै यो उतिस र शिरीष हो है। प्रायः जस्तो धेरै चाहिँ म चाहिँ शिरीषको बनाउँछु। यो प्रायः जस्तो शिरीषको काठमा चाहिँ अलिकति के हुन्छ, अलिक थोरै अरू काठभन्दा चाहिँ केही मात्रामा चाहिँ न्यानो हुन्छ है। त्यही भएर चाहिँ यो शिरीषको है। अनि अलिकति मौरीले अलिकति रुचाएको काठ पनि प्रायः जस्तो म शिरीष नै जस्तो लाग्छ। अब भनौँ न यो टुनी त छाँदैछ है, अब टुनीको है दोस्रो तेस्रो स्थानमा चाहिँ यही भनौँ न शिरीष नै आउँछ जस्तो लाग्छ होइन। किनभने अब जङ्गलतिर वरपर है कहीँ कतै जाँदा पनि प्रायः जस्तो शिरीषको टोड्कातिर है त्यस्तोमा चाहिँ प्रायः जस्तो म मौरी नै देख्छु क्या। जङ्गलतिर पनि यसो देखिहालेको खण्डमा नि शिरीषतिर चाहिँ राम्रै हुन्छ। अनि उतिसमा पनि देखा पर्छ है। अनि उतिसमा पनि है आएको छ मासतिर घरमा है, एउटा उतिसको छ है, शिरीषको छ, अनि त्यस्तै त्यस्तै खालको रुखहरू छन् है। अनि म चाहिँ त्यही शिरीषको बनाउँछु है। अनि यहाँ चाहिँ दामी क्या यो भनौँ न उता यो पूर्वदेखि आएको घाम पनि टक्कै है यहीँ पर्छ है। यस्तो दामी उनीहरूलाई यो बिहान बिहानै न्यानो पनि हुन्छ, घामले न्याउजाउँछ, त्यही भएर टक्क है साह्रै मजालाई चाहिँ है थापेको 2 दिनमै मौरी आयो है। र अब चाहिँ है यसलाई पनि है आज भोलितिर नै टक्क यसलाई के गर्ने भन्दा अब यसलाई पनि अब यहीँ सधैँभरि यतै राखेर त भएन। अब यस्तो जङ्गल क्षेत्रमा चाहिँ के हुन्छ भने यो मनसाफ्रोहरूले है अरू अरिङ्गाल के केहरूले चाहिँ यो दुःख दिने गर्छन् है। त्यही भएर अब यसलाई चाहिँ है सिफ्ट गर्नुको लागि घरमा ठाउँ बनाउनु पर्यो है। अनि यसलाई दिनमा चाहिँ सार्ने कुरो भएन कि बेलुका बेलुका भरै है भनौँ न मौरीहरू बास बसिसके पश्चात यसलाई चाहिँ टक्कै बेलुका घरतिर टक्कै बनाएर है टक्क सार्नुपर्ने हुन्छ है। अनि फेरि एकचोटि हेरिदिउँ, म अझसँग काम गरिरहेको छु है। र अब चाहिँ है लाग्दिउँ है। अनि अन्तिममा चाहिँ के भन्न चाहन्छु भने है, अनि आजको यो मेरो है थोरै भिडियो कस्तो लाग्यो है, अनि त्यस्तै खालको सल्लाह सुझाव दिनु होला होइन। अनि कमेन्ट पनि त्यस्तै गरिदिनु होला है। अनि च्यानलमा जोडिनु भएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरेर जोडिनु होला है। तपाईँहरूको साथ सपोर्ट मायाले है अझै है केही कुरा देखाउने हौसला मिल्नेछ है भन्दै आजलाई यति नै। हस्त, बाई बाई।